एकदमै भाव विह्वल हुनुहुन्छ। यो आफ्नो
सुरु भइसक्यो, मतलब यहाँ पिण्ड दिँदैछ, धेरै लादिसक्यो। मान्छे यहाँ खुट्टा हाल्ने ठाउँ छैन।
चाहिँ जो परिवारमा एकजना सदस्य बाँच्नु जीवित हुनुहुन्छ उहाँ छोरा, उहाँले यो पिण्ड दिइरहनु भएको छ। पिण्ड।
हजुर, केही पनि होइन, उसले के भन्नु
दर्शकवृन्द, भोजपुरको रामप्रसाद गाउँपालिका 2 नम्बर वडा धोत्रे खानीमा भएको डरलाग्दो घटना, जो घटनाको जुन हत्या भएको छ चार चारजनाको सासू ससुरा श्रीमती र सालोलाई जो जसरी चाहिँ विवश हत्या भएको छ, यसको अन्त्येष्टि आज यो बुढीखोला मोरङमा भइरहेको छ। जुन मुक्तिघाटमा अन्त्येष्टि हुँदैछ र यो दर्शकवृन्द, भोजपुरको रामप्रसाद गाउँपालिका 2 नम्बर वडा धोत्रे खानीमा भएको डरलाग्दो घटना, जो घटनाको जुन हत्या भएको छ चार चारजनाको सासू ससुरा श्रीमती र सालोलाई जो जसरी चाहिँ विवश हत्या भएको छ, यसको अन्त्येष्टि आज यो बुढीखोला मोरङमा भइरहेको छ।
आर्थिक अवस्था निम्न भन्दा पनि आर्थिक अवस्था निम्न भन्दा पनि
जुन मुक्तिघाटमा अन्त्येष्टि हुँदैछ र यो सबै अलराउन्ड निकाल्दिन एकपल्ट, अनि उता लाँदाको निकाल्दिन।
यति गर्दा सबैले यहाँ होरिसकिहाल्थ्यो, तर लास राखेर चाहिँ
बेला जो परिवार सदस्य जो एकजना जीवित हुनुहुन्थ्यो उहाँले यो चाहिँ आफ्नो विधिगत आफ्नो संस्कृति अनुसार उहाँलाई
छोरी पनि छिन्
छोरा हुनुहुन्छ गरिरहनु भएको छ। यो एकदमै दर्दनाक घटना हो र एउटै परिवारको एउटै व्यक्तिले यसरी जघन्य विवश हत्या गर्यो।
यहाँदेखि गर्दा चाहिँ हुन्छ त्यस्तो है, नेपाल आवाज,
त्यस्तो नेपाल आवाज।
छोरी बोलाउँ त यता। छोरी बोलाउने यता।
अलिकति।
मान्छे एकैछिन है, यहाँ साथै छैन, सम्भव छैन। बनाएको छ।
माना चामल प्रत्येकको है।
मानो चामल हेर्नु त्यहाँ, मानो चामल डिलमा मानो चामल। मानो चामल हेर्नु त त्यहाँ, मानो चामल।
कसले लिएको छ?
माना चामल, माना चामल।
यता दिनु, यता आएछ, यता दिने, यता एउटा।
यताबाट जाने होइन,
अलिक पछाडि सर्नु
उता उता हुन्छ है, उता उता।
लावा छ, लावा, यो लावाले पूजा, लावा लावा लावाले पूजा, लावा।
हजुर, एकछिन एकछिन एकछिन।
लावा हालिदिनु सबै ठाउँमा।
खै यता दिनु त, यता हामी हालिहाल्छौँ, भइहाल्छ।
यो बाटो
बाटोबाट लिनु त।
बाबु आउनु भएकोले बोक्नुपर्छ, बाबु आउनु भएकोले बोक्नु।
राम राम सत्य हो,
राम नाम सत्य हो, राम नाम सत्य हो,
राम नाम सत्य हो।
हेलो।
दर्शक पनि यति बेला चाहिँ ठ्याक्कै चाहिँ चारैवटा लास विधिगत चाहिँ कार्य पुरा गरेर चाहिँ पूर्ण रूपमा अन्त्येष्टिको लागि चाहिँ चितातिर लगिँदैछ। र यो विदारक हृदय विदारक घटना जो कहिले सुन्दा पनि चाहिँ मन थाम्न नसकिने र यो डरलाग्दो एकदमै हिंसात्मक यो हत्या हो, जुन हत्याले जो कसैको मनलाई पनि सम्हाल्न गाह्रो हुने घटना हो। जुन घटना आज नेपालमा दिन दिनौँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यसै कारण हामीले चाहिँ कसरी यो विषयलाई, यो घटनालाई हामीले नेपाल सरकारले यस्ता घटनालाई नियन्त्रण गर्नका निमित्त
एक एउटा गर्नुपर्छ, सबै तिन दुईटामा एउटा
सम्पूर्ण यहाँ मलामी जनहरू जो सायद यो जीवित अवस्थामा कसैले पनि चिन्थेन, धेरैभन्दा धेरै होइन। जो जीवित छोरी हुनुहुन्छ उहाँको हालत एकदमै डरलाग्दो छ। हेर्नुहोस्, अचेत अवस्थामा उहाँ चाहिँ एकदम बेहोस अवस्थामा जो आफ्नो सम्पूर्ण परिवारको देहावास अथवा हत्या भइसकेपछि उहाँलाई पनि आफ्नो जो छोरी हुनुहुन्छ उहाँलाई सम्हाल्न एकदमै गाह्रो भएको छ।
कार्टुन साटुन भयो नि हुन्थ्यो। पानी लिन जानुभएको छ। कार्टुन साटुन ल्यायो बाबु। नानी पानी खाउँछ अलिकति, पानी खाउँछ अलिअलि खाउँछ।
चढाउँ एउटा सानो मान्छे चाहिँ एकदमै भाव विह्वल हुनुहुन्छ। यो आफ्नो
छोडिदिनु छोडिदिनु, बिचरा बेहोस भइरहनु भएको छ, यस्तो भइराखेको छ, नदेखाउनु कि।
छोरीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई एकदम भावविह्वल हुनुहुन्छ, एकदम आफूलाई सम्हाल्नै गाह्रो भइरहेको छ। उहाँले अन्तिम पटक आफ्नो परिवारको मुख हेर्छु भनेर सके नसके चितातिर गइरहनु भएको छ। यो एकदम दुःखद घटना। दर्शकबिन, यति बेला चाहिँ बुढी खोला मुक्ति घाटमा चारवटा शवको जो मृतकको चाहिँ लासलाई अन्त्यष्टी गरिँदैछ। यहाँनिर एकदमै सबै भाव विह्वल अवस्थामा छन् कि यो घटना असामान्य घटना हो, जुन घटनाले आज सारा देश नै रुएको छ। यस देशलाई नै कस्तो भाव विह्वल बनाएको छ।
उहाँको
उयो हो अध्यक्ष, उहाँसँग हामी दुईटा कुरा बुझ्न चाहन्छौँ। नमस्कार,
नमस्ते हजुर, मेरो राजकुमार तामाङ, 2 नम्बर वडाको वडाध्यक्ष रामप्रसाद राई गाउँपालिकाको।
हजुरको परिचय? हजुर वडा अध्यक्ष हुनुहुन्छ। सर, यो घटना कसरी घट्यो तपाईँले देखिरहनु भएको छ, गरिराख्नु भएको छ?
यो राज्य छ, राज्यले छानबिन गरिरहेको छ।
तपाईँले देखेका घटनाहरू
त्यही प्रतिवेदन आउँछ त्यसमा।
तपाईँले देख्नुभयो नि कस्तो अवस्थामा थियो, तपाईँले सुरुमा कसरी थाहा पाउनुभयो यो घटना?
होइन, हामीले देख्ने कुरा त एउटा छँदैछ, तैपनि राज्य छ।
हजुर हजुर, जस्तो तपाईँ एउटा वडा चाहिँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, सुरुमा तपाईँलाई कसले खबर गर्यो यो घटनाको बारेमा?
मलाई त गाउँलेहरूले नै गर्नुभयो।
गाउँले खबर।
र मैले फेसबुकमा देखेको पहिले है।
हजुर हजुर। तपाईँ आउँदा यी लासहरू कस्तो?
त्यसो हुनाले
यी
गर्दाखेरि यो घटनाको बारेमा म केही पनि बोल्दिनँ। राज्य छ, राज्यले अब एउटा प्रतिवेदन बनाउला,
राज्यले त छानबिन गर्छ नै, पुलिस प्रशासनले गर्छ नै, तर जस्तो एउटा तपाईँ वडाध्यक्ष, जनप्रतिनिधि, तपाईँ त्यो वडाको अभिभावक हुनुहुन्छ, 2 नम्बर वडाको, तपाईँ पनि अघि हामीले भावविह्वल भएको देख्यौँ।
छानबिन गर्छ।
तपाईँ
होइन, राज्यभन्दा माथि कोही पनि नागरिकहरू हुँदैन, हेर्नुहोस् है।
हो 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 हो,
अब त्यसो हुनाले गर्दाखेरि राज्यले छानबिन गरिरहेको छ।
ठिक छ।
त्यसमा हामीले अब जाने कुनै पनि अब हामीले गरिराख्नुपर्छ जस्तो लाग्छ है।
यसको न्याय र न्यायको अन्यायको बारेमा हजुरलाई सोधिनँ। जस्तो त्यहाँ तपाईँ आउँदाखेरि कस्तो अवस्थामा थियो लासहरू, त्यो भएको भयो?
होइन, विभत्स हत्या है, विभत्स, सोच्नै नसक्ने, कल्पनै गर्न नसक्ने, यही हो होइन।
सोच्न नसक्ने। यो
तर अब दुईटा छोरी छन्, एउटा छोरा छ,
हजुर, दुईवटा छोरी र एकजना छोरा चाहिँ जीवित हुनुहुन्छ।
जीवित छन्। यी काठमाडौँतिर थियो, उनीहरू बसिरहेको छ।
उहाँहरू चाहिँ घर बाहिर हुनुहुन्थ्यो, त्यस कारणले यदि उहाँहरू घरमा हुनुहुन्थ्यो उहाँहरूमाथि पनि आक्रमण हुने सम्भावना खतरा चाहिँ देखियो।
उनीहरू भएदेखि त उसलाई मारिहाल्थ्यो त, त्यो जुन मान्छे थियो त्यसलाई मारिहाल्थ्यो त, नसक्ने नसक्नेले नै मारेको हो।
हो, प्रतिकार गर्थ्यो। यो आरोपित चाहिँ कहाँ, कुन ठाउँको, कति वर्षको व्यक्ति हुनुहुन्छ?
हेलौँछाको एउटा व्यक्ति रहेछ,
व्यक्ति यो
अहिले कटघरामा छ, कानुनी कटघरामा होइन।
उहाँ आफू स्वयं पनि घाइते हुनुहुन्छ भन्ने कुरा सुन्यौँ हामीले।
त्यो त सामान्यतया त अब भइहाल्छ।
आफूले पनि आत्महत्या गर्ने प्रयास गरेको हो, किनकि यो यत्रो ज्यान मारिसकेपछि म पनि अब कारवाहीको चाहिँ भागीदार हुने भएँ, मैले पनि जेल नेल बस्नु पर्यो, त्यसो देखिन्छ।
त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ है।
जस्तो तपाईँ आउँदाखेरि
जो आरोपी छ नि सर, उसलाई गाउँबाटै पक्रेको, गाउँबाटै पुलिसले कहाँबाट समातेको?
होइन, प्रशासनले नै पक्रेको
होइन, गाउँबाटै कि त्यो भागेर कतै जाँदै थियो कि के?
होइन, होइन, प्रशासनले नै त्यसलाई पक्रेको।
भनिन्छ ऊ स्वयंले पुलिसलाई, प्रहरीलाई फोन गरेर मैले हत्या गरेँ, मलाई पक्रिनुहोस् भनेर उसैले चाहिँ प्रहरी सामु सरेन्डर गरेको, आत्मसमर्पण गरेको भन्ने कुरा त्यो होइन?
त्यस्तो त होइन, कसैले अब सिलिन्डर चाहिँ गर्दैन, तर पनि अब चाहिँ प्रहरीले नै पक्रेको है।
पक्रेको हो। जे होस् अहिले कटघरामा छ, अनुसन्धान हुँदैछ।
कटघरामा छ, अनुसन्धान हुँदैछ।
अलिकति हामीले अध्यक्षजीसँग बुझ्न चाहेको चाहिँ जस्तो तपाईँ आउनुभयो सुरुमा, तपाईँ आउँदाखेरि ती लासहरू कस्तो अवस्थामा लडिरहेका थिए त्यहाँ, त्यो चाहिँ अलिकति बताइन।
होइन, मैले अघि नै भने एकदम विवश अवस्थाको थियो, त्यहाँभन्दा म अरू केही पनि बोलिनँ है।
विवश हत्या हो,
त्यो पनि मलाई उहाँहरूले जान्नुहुन्छ, जुन प्रहरी प्रशासन राज्य छ नि त, हाम्रो देशमा कानुन छ, राज्य छ, उहाँहरूले जान्नुहुन्छ है।
घर होइन, घरभित्रै थियो कि घर बाहिर?
म चाहिँ केही पनि जान्दिनँ।
के जान्नु न। ल वडा अध्यक्षज्यू, यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अब जनप्रतिनिधिले के छ भने यसको बारेमा धेरै बोल्न चाहनु भएन, आफ्नो कार्यक्षेत्र अधिकारभित्र पर्ने कुराहरू हुनसक्छ।
म केही पनि बोल्दिनँ पनि, म जान्दिनँ पनि है।
दर्शकवृन्द, यो अलिकति हामीले सरस्वती बुझ्नुपर्छ। यो एउटा जघन्य अपराध हो, विभत्स हत्या हो। एउटै व्यक्तिले चार चारजनाको हत्या गरेर आफू स्वयंलाई पनि छुरा प्रहार गर्ने यो व्यक्ति जोसुकै होस्, जुनसुकै जातीय समुदायको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै धर्मको होस्, तर यो अपराधी चाहिँ एकदम अपराधी हो र यस्ता व्यक्तिलाई कडाभन्दा कडा कारवाही राज्यले गर्नुपर्दछ कि आगामी दिनमा यस्तो खालको जघन्य विभत्स हत्याहरू हुनु हुँदैन। यो एकदम न्यूनीकरण भएर यस्तो खालको घटना चाहिँ अन्त्य हुनुपर्छ भन्ने हामी सुसूचित गर्न चाहन्छौँ। यसैको लागि हामी प्रत्यक्ष रिपोर्टिङको लागि आएको छौँ। दर्शकवृन्द, तपाईँलाई हामी जस्ताको तस्तै अपडेट गरिरहेका छौँ। तपाईँहरू हामीलाई एकदम तपाईँ पछ्याउनु होला है त, हामी यहाँ देखाइरहेका छौँ।